अहिले म काठमाडौँ आएबाट बसेको 7वटा घरमा म सरिसकेँ। सातैवटा घरका अहिलेसम्म सातैवटा घरका घरबेटीलाई गएर एकचोटि सोध्नु न, सबैले बाहिर के चर्चा चल्यो भन्दा त्यो घर महेन्द्र शाहीको घर भन्ने चर्चा चल्यो।
अहिलेसम्म। तपाईँको काठमाडौँमा घर छैन?
छैन मेरो घर, म भाडामा बसेको छु, घर छैन मेरो, मेरो घर छ।
आजको दिनसम्म घर छैन? घर लगाएर अरूलाई भाडामा दिनुभयो होला काठमाडौँमा।
त्यो त हेरे अनुसन्धान छानबिन गर्ने नि, आरोप लाउने भन्दा छानबिन गर्ने, तथ्य चाहिँ ल्याउने, तथ्य ल्याउने।
काठमाडौँमा केही पनि छैन तपाईँको? जमिन छ काठमाडौँमा?
छैन मेरो जमिन पनि छैन, मेरो जमिन पनि छैन, होइन?
जमिन पनि छैन? अरूको नाममा राख्नुभयो होला, आफन्तहरूको नाममा कतै।
ठिक छ, त्यो छानबिन गर्ने के हो भने छानबिन गर्दा देखिन्छ नि फेरि, त्यो छानबिन गरौँ।
तपाईँकै घर छ भन्छन् काठमाडौँमा त धेरैले।
आरोप लाउने कुरा अहिले छ त, मैले भने नि त 7वटा घर मेरो घर भन्छ, मलाई मेरो घर भन्नु सातैवटा घर महेन्द्र शाहीको भन्छ।
7वटा घर चेन्ज गर्नुभयो।
म जुन होटलमा सुतेँ, ल कालीकोटमा म दुई तिनवटा होटलमा सुतेँ, कालीकोटमा जति होटलमा सुत्छु त्यो महेन्द्र शाहीको होटल भनेर भन्छन्। म जुन गाडीमा चढ्छु त्यो गाडी महेन्द्र शाहीको भन्छन्। हिजो के भन्थे, कर्णालीमा चल्ने सबै नाइट बसहरू, म चाहिँ पश्चिम नेपालमा चल्ने सबै नाइट बसहरू महेन्द्र शाहीका, डोजर सबै महेन्द्र शाहीका, हरेक अनलाइनले लेखेँ। कैलालीमा तमाम चाहिँ जमिन,
पैसा त अथा कमाउनु भयो नि तपाईँले पनि।
बर्दियामा तमाम जमिन भन्ने पनि बाहिर त प्रोपागान्डा मचाकिने महेन्द्र शाहीलाई एउटा युद्धको रापतापबाट आएको मेसिन गन युनिफर्म लगेर जीवन र मृत्यु चाहिँ तपाईँको स्वीकार गरेर हिँडेको एउटा योद्धालाई बदनाम कसरी गर्न सकिन्छ, यसको चरित्र कसरी गर्न सकिन्छ भन्ने नियोजित मेरा विरोधीहरूको षड्यन्त्र हो। त्यो षड्यन्त्र मलाई केही असर पार्दैन। आखिर त अरूले त जनताले त पत्याएन, यिनले जति लेख्ने जनताले त पत्याएन नि त। सत्य कुरा सत्य नै हुन्छ कि, सत्य कुरा लुक्दै लुक्दैन, सत्य कुरा ढिलो या चाँडो बाहिर आइ नै हाल्छ नि, आइ त हालिएको छ त।